चलचित्र राम्रो भयो भने जुन विधाको चलचित्र पनि चल्न सक्छ भन्ने राम्रो उदाहरण बन्न सफल भएको छ चलचित्र बोक्सीको घर। ट्रेलर रिलिज भएदेखि नै राम्रो चर्चा पाइरहेको यो चलचित्र दर्शकको अपेक्षामा सफल बनेको छ। फिल्मले शुक्रबार र शनिबार देशव्यापी 2 करोड 15 लाख रुपियाँ ग्रस कमाई गरेको वितरण कम्पनीले जनाएको छ भने चलचित्रले अझै राम्रो व्यापार गर्ने आंकलन गरिएको छ। यसो भएसँगै यो चलचित्र अभिनेत्री केकी अधिकारीको करियरमै उत्कृष्ट ओपनिङ गर्ने फिल्म बन्न सफल भएको छ। दर्शकको चाप बढेपछि मल्टिप्लेक्सहरूले चलचित्रको सोजहरू बढाएका छन्। सुलक्षण भारतीको निर्देशनमा तयार भएको यो चलचित्रले नेपाली समाजमा भएको रूढिवादी प्रथाको कथा बनेको छ। चलचित्रले धेरै दर्शकहरूको मन जित्न सफल भएको छ भने सामाजिक सञ्जाल लगायतमा भइरहेको चर्चाले पनि यो चलचित्रले अझ धेरै राम्रो कमाउने आंकलन गर्न सकिन्छ। पोस्टरमा एक नायिका मात्रै छ, तर फिल्मको ओपनिङ मल्टी स्टारर फिल्मभन्दा बलियो छ। त्यसैले स्टारमा होइन स्क्रिप्टमा लगानी गरौँ, बधाई केकी र बोक्सीको घर टिम भन्दै छक्का पन्जा सिरिजका स्टार दीपकराज गिरीले पनि चलचित्रको तारिफ गरेका छन्। के तपाईले बोक्सीको घर हेर्नुभयो त? हेर्नुभयो भने कस्तो लाग्यो पक्कै पनि कमेन्ट गरिदिनुहोला। हस् त यो भिडियोको लागि यति नै। भिडियोको जानकारी मन परेमा लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै यस्तै भाइरल अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नछुटाउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।